नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो, म सुषमा यहाँहरूको साथमा छु र शनिबार विशेष हामी कला, साहित्य, संगीतको पाटोलाई समय सन्दर्भमा जोड्ने गर्छौं र आज हामीसँग एकजना गीतकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र उहाँले आफ्नो निरन्तर जागिरी जीवन सँगसँगै आफ्नो साहित्यिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ र आज उहाँको साहित्यिक यात्रालाई चाहिँ विशेष हामी कार्यक्रम समय सन्दर्भमा जोड्ने प्रयास गर्नेछौँ। हामीसँग साहित्यकार गीतकार टेक तामाङ स्टुडियोमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आरामै।
धेरै पछिको भेटघाट भयो तपाईँसँग।
हजुर, धेरै लगभग 5-6 वर्षपछि होला जस्तो लाग्छ मलाई।
हजुर, त्यति बेला पनि चिनेको साहित्यकार, अहिले पनि तपाईँको यो यात्रा निरन्तर अगाडि बढिराखेको छ होइन?
सामान्य हिसाबले बढिरहेको छ।
साहित्यलाई आफ्नो जीवनसँग कसरी जोड्नुहुन्छ, के अर्थ राख्छ टेक तामाङको जीवनमा साहित्यले?
साहित्य अब एउटा मानवले रुचाइएको एउटा विधा हो। त्यसो हुँदाखेरि त्यो रुचाइएको विधासँग जोडिएर अनि त्यसले फेरि साहित्यले देशको संस्कृति, देशको विकास, देशको उन्नति प्रगतिमा पनि अर्थ राख्छ। त्यस कारणले गर्दाखेरि साहित्यको माध्यमबाट चाहिँ देशको उन्नति प्रगति, देशको संस्कृति जगेर्ना लगायतका कुरामा आफूलाई सामेल गर्न पाउँदा आफूलाई गौरवको अनुभूति हुन्छ।
हजुर, पहिलो चाहिँ यहाँको एल्बम निकाल्दा स्वदेश भन्ने निकाल्नु भएको थियो।
हजुर, मेरो पहिलो एल्बम स्वदेश थियो, जसमा 8वटा गीतहरू स्वदेश भक्तिपूर्ण अथवा प्याट्रियोटिक फिलिङ्सका गीतहरू थिए सबै नै।
तपाईँ आफू प्रहरी सेवामा अनि त्यही भएको कारणले एउटा राष्ट्रप्रतिको भनौँ न एउटा जुन जिम्मेवारी, त्यसले झकझकाएर चाहिँ यो साहित्यसँग तपाईँको कलमको नाता भएको हो कि जस्तो लाग्छ? किनभने पहिलो एल्बम पनि तपाईँको स्वदेश आयो, आफ्नै देशप्रतिको मायालाई नै बोकेर।
हजुर,
यो चाहिँ के हो, यही पेसामा भएको भएरै मेरो लेखाइको कलम चाहिँ कलम चलाउँदाखेरि राष्ट्रियता, देशभक्तिका कुरा आएको हो कि होइन, म एउटा नेपाली भए पनि मेरो यो भाव यही नै हो भन्नुहुन्छ?
यहाँको आकलन धेरै हदसम्म सही पनि हो, तर पनि अब म जब प्रहरी थिइनँ, विद्यार्थी नै थिएँ अथवा विद्यार्थीको पनि ज्यादै शैशवकालमै थिएँ, त्यति बेला पनि म त्यति बेलाका राष्ट्रिय गीतहरू सुन्दो रहेछु।
हजुर
अहिले म त्यता विगतलाई फर्केर हेर्दाखेरि त्यसो हुँदाखेरि रुचि चाहिँ पहिलादेखि नै थियो, तर अहिले अब सेवा पनि त्यही किसिमको भएको हुनाले अलिकति थप मलजल गर्ने काम, थप प्रेरणा बटुल्ने काम चाहिँ त्यताबाट भएको छ, त्यो चाहिँ पक्का हो।
हजुर। खुसी चाहिँ केले दिन्छ? जस्तो तपाईँ भन्दा जुनियर जुन हुन्छ नि कर्मचारीहरू प्रहरी सेवामा, उहाँले टक्क सल्युट ठोक्दाखेरिको आनन्द राम्रो कि एउटा साहित्यिक फाटमा गएर सबैजनाले तपाईँले एउटा साहित्यकारको रूपमा नमस्कार गर्दाखेरिको आनन्द?
हजुर, त्यो सल्युट भन्ने कुरो चाहिँ अब हाम्रो एउटा हायरार्की मेन्टेनेन्सको एउटा पार्ट हो, होइन?
हजुर, हो, त्यसले गर्व त दिन्छ नि त एउटा आनन्द।
त्यो गर्व त्यो पनि त्यो आफूले पनि गर्नुपर्छ, त्यो चाहिँ एउटा मेन्टेनेन्स, एउटा चेन अफ कमान्ड हो, त्यो आफ्नै ठाउँमा छ।
हजुर
तर एउटा साहित्यकारको रूपमा चाहिँ अलिकति प्रशंसाहरू पाउँदा अथवा अलिकति प्रोत्साहन पाउँदा त त्यसको खुसीको पाटो नै बेग्लै हो, त्यो विशेष नै छ, त्यो धेरै नै उच्च छ र त्यो एउटा रिटायर नहुने विधा पनि हो जस्तो लाग्छ मलाई, बाँचुन्जेली र मरेपछि पनि रहने विधा।
हजुर। यो चाहिँ सधैँ जोडिराख्छ जीवनभरि।
हजुर, जोडिराख्छ।
अब यहाँको यो एउटा कृति छ माटोको आवाज, यसले पनि माटोको आवाज नै बोल्यो, नाम पनि त्यस्तै राख्नुभएको छ यहाँले।
हजुर हजुर,
त्यो बेला त्यो प्रकाशन गर्दाको समय र अहिले हेर्दा त पछिल्लो समय कृतिभन्दा गीत सङ्गीतमा चाहिँ अलि बढी केन्द्रित हुनुभयो, आफ्नो शब्दमा सङ्गीत भर्ने, आवाज भर्ने, त्यो चाहिँ अलिकति बढी लोभ लागेको हो यहाँलाई?
होइन, यो पहिला पनि राष्ट्रिय गीत तथा राष्ट्रिय भावधाराका गीत तथा कविता सङ्ग्रहहरू नै हो यो जो अहिले यहाँले भर्खरै गर्नुभयो माटोको आवाजमा।
हो, त्यो त्यसमा त्यो माटोको आवाजमा चाहिँ त्यसमा शब्द मात्रै छ नि त, सङ्गीत छैन, स्वर छैन, आवाज छैन त्यसभित्र, तपाईँको अभिव्यक्ति मात्रै चाहिँ एउटा कृति भइन्जेल पुस्तकको रूपमा रहन्जेल।
हजुर, होइन, हजुर हजुर
तर जब तपाईँको आफ्नो कृति नै एउटा सिडीको रूपमा आउँछ त्यति बेला त्यसमा कसैको सङ्गीत पनि हुन्छ, कसैको आवाज पनि जोडिएको हुन्छ।
हजुर, आवाज पनि हुन्छ निश्चय नै। त्यो जति बेला यो स्वदेश भन्ने थियो त्यति बेला माटोको आवाज भन्ने भयो, जुन एकैचोटि गरेको मैले 8वटा गीत समावेश भएको स्वदेश भन्ने एल्बम, गीती एल्बम र यो गीत तथा कविता सङ्ग्रह पनि एकैचोटि हो।
हजुर।
र त्यसमध्ये नै जसमा 103वटा गीतहरू तथा कविताहरू छन्, त्यसमध्येको 8वटा गीतले चाहिँ त्यति बेला लय पाएको थियो, त्यति बेला कसैको स्वर पाएको थियो। वास्तविकता चाहिँ यो हो। हजुर, त्यति बेला पनि थियो। तर यहाँले भन्नुभयो जस्तै अहिले पनि अब अलिकति साथी सर्कल अथवा फलानाले लेख्छ है, मलाई यो खालको चाहियो है, अलिकति राष्ट्रिय भावधाराको चाहियो अथवा अलिकति जीवन दर्शनको सार्थक गीतहरू चाहियो भने चाहिँ कतिपय साथीहरूले सम्झिन्छन् मलाई र दिइराखेको छु मैले।
हजुर, आफ्नै एल्बम निकाल्नु पर्ने आवश्यकता चाहिँ भएको छैन एज अ गीतकार, गायक गायिकाहरूले तपाईँको शब्दमा गीत गाउनु भएको छ।
हजुर, अहिले पछिल्लो चरणमा चाहिँ मसँग पनि 4वटा गीतहरू त तयार भइसकेको छ, आफ्नै एल्बम पनि निकाल्ने क्रममा छु, तर त्यो लगभग 2 वर्षदेखिको हो, बिस्तारै तयारी गर्दैछु, किनभने त्यसमा इकोनोमिक पार्ट पनि जोडिएको हुन्छ र अनि फेरि साथीभाइले अरू पर्फर्मर अथवा सिर्जनाकर्मीहरूले नै चलाइराखेको छ।
तयारी?
जस्तो यही वर्ष मात्रै पनि मेरो लगभग 12-13वटा गीतहरू चाहिँ लयबद्ध भएर प्रकाशनमा केही आइसकेका छन्, केही चाहिँ आउने क्रममा छन्।
हजुर
त्यसो हुँदाखेरि म आफ्नो एल्बम निकाल्नेलाई चाहिँ बिस्तारै गति दिइरहेको छु, तर अब खाँचो चाहिँ छैन, आइरहेको छ।
हजुर, भनेपछि कसरी बुझौँ, तपाईँले भन्नुभयो अर्थसँग पनि जोडिन्छ नि त एल्बम निकाल्दाखेरि, यसमा लगानी मात्रै भएको छ कि रिटर्न छ कि छैन?
निश्चय नै।
किनभने तपाईँको शब्दमा अरू कलाकारले गाउँदै गर्दाखेरि एउटा खुसीको लागि, सन्तुष्टिको लागि मात्रै दिनुहुन्छ कि होइन मलाई पनि केही एल्बम निकाल्नको लागि आर्थिक रूपमा पनि सहयोग पुग्छ भन्नुहुन्छ?
रिटर्न अहिलेकै स्थितिमा चाहिँ त्यति छ जस्तो लाग्दैन, छैन नै भन्नुपर्छ। किनभनेदेखि यो अब एल्बम बिक्री अहिले करिब करिब एकदमै कम छ।
छैन।
अनि युट्युब हो, युट्युबमा डाउनलोड भएका गीत, अपलोड भएका गीतहरूबाट कति रिटर्न आउँछ त्यसमा भर पर्छ। अब एल्बमै बिक्री नभइसकेपछि त अब पर्फर्मरहरूको अन्य उपायहरू पनि हुनसक्छ, जस्तो बाहिर पर्फर्म गर्छ त्यसबाट स्टेज सोबाट आउला होइन, अनि म्युजिक कम्पोजरहरूको पनि आफ्नै अफिस हुन्छ म्युजिक गरे बापतको। तर लिरिसिस्ट, एज ए लिरिसिस्ट चाहिँ त्यति धेरै यस क्षेत्रमा छैन, तर पनि यो एउटा केही गरौँ भन्ने जुन भावना हुन्छ त्यो भइसकेपछि न अर्थले छेक्छ न कुनै व्यवधानले छेक्छ, त्यो आफसे आफ जुट्छ र त्यो जुटाइरहेको छ। अहिले पनि नेपाली सङ्गीतको क्षेत्रमा यहाँले पनि यसो सरसर्ती मात्रै मूल्याङ्कन गर्नुभयो भने पनि धेरैजसो रचनाकारहरूको चाहिँ लिरिसिस्टहरूको एल्बम आइरहेको छ।
हजुर
त्यो स्वदेश बस्ने होस् विदेश बस्ने होस्, मैले त्यो चाहिँ सरसर्ती हेर्दा म त्यो देख्छु नेपाली सङ्गीत बजारमा।
हजुर, मैले देखिरहेको छु यहाँले राष्ट्रिय गीतको सङ्ग्रह पनि बोकेर आउनुभएको छ। कुनै एउटा तपाईँको सृजना यति बेला हामीलाई वाचन गरेर सुनाइदिनुहोस् न त।
अवश्य, thank you यो अपर्च्युनिटीको लागि।
हजुर
र मैले एउटा भर्खरै यसमा सङ्गीतबद्ध पनि भएको छ, कङ्कास राईले, हजुर कङ्कास राईले सङ्गीत गर्नुभएको छ र यो चाहिँ मैले यहाँ वाचन गर्न लागिरहेको छु।
हजुर, भनेपछि यो गीत नै हो। हजुर, गाउनु। हजुर, हस् हस्।
जन्मी खेली हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, जन्मी खेली हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, देशका लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा, कोहीलाई मिल्छ लाखमा। तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने, तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने, के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै साथमा, अर्पित हुन्छु तिम्रै साथमा। देशका लागि तयार छु म जति रगत बगाउन, तयार छु म जहिले पनि आफ्नै शिर चढाउन, तयार छु म जहिले पनि आफ्नै शिर चढाउन, परी आए तिम्रो लागि सर्वस्व नै त्यागिदिउँला, फेरि तिम्रै लोरी सुन्दै चिर निन्द्रा निदाइदिउँला, फेरि तिम्रो लोरी सुन्दै चिर निन्द्रा निदाइदिउँला। तिम्रै जलको यो रगतले तिम्रै माटो रङ्गीन बनोस्, तिम्रै अन्नको शरीरले तिम्रो माटो उर्वर बनोस्, खोला नाला मैदानभरि देशभक्तिकै धुन गुन्ज्योस्, खोला पाखा मैदानभरि देशभक्तिकै धुन गुन्ज्योस्, परी आउँदा यो भूमिलाई बलिदानको कमी नहोस्, परी आउँदा यो भूमिलाई बलिदानको कमी नहोस्। धन्यवाद।
यो निकै राम्रो सुनाउनु भयो गीत यहाँले हामीलाई होइन, कविताको शैलीमा वाचन गरेर सुनाउनु भयो। गीत चाहिँ आइसक्यो?
गीत आएको छैन, यसको सङ्गीत भइसकेको छ र म्युजिक एरेन्जमेन्ट पनि भइसकेको छ।
हजुर हजुर, यसमा दुईटै कुरा झल्कियो, तपाईँ प्रहरी सेवामा हुनुहुन्छ भन्ने कुरा पनि एउटा मातृभूमिप्रति समर्पित, अर्को यो लेख्नुभएको तपाईँले भएर तपाईँको साहित्यिक छवि पनि झल्कियो, दुई पाटै छ यसमा।
हजुर हजुर, अब यहाँको मूल्याङ्कन हो।
हजुर
मैले चाहिँ अलिकति देश सबैभन्दा ठुलो कुरा हो, देशको लागि बलिदान दिनुमा कुनै कमी राख्नु हुँदैन भन्ने भाव यसमा प्रस्तुत गरेको छु।
हजुर, यो साहित्यकारहरू चाहिँ अलिकति कोमल हृदयका हुन्छन् भनिन्छ, हृदयका धनी हुन्छन् भनिन्छ।
हजुर
तपाईँको पेसाको कुरा गर्नुपर्दा अलिकति कडा स्वभावको हुनुपर्छ त्यो ठाउँमा रहिसकेपछि होइन, जसोसँगै निर्णय गर्नको लागि पनि निडर किसिमको रहनुपर्ने हुन्छ।
हजुर हजुर
यो ठ्याक्कै फरक भयो नि। कलमसँग जोडिँदा त अलिकति कोमल हृदय जोड्नु पर्यो, मायाका कुरा होलान्, पीडाका कुरा होलान्, तर पेसामा रहँदा सबै कुरा भुलेर राष्ट्रप्रतिको जिम्मेवारी निर्वाह गर्नु पर्यो।
हजुर। होइन, यो कस्तो हो भनेदेखि मान्छेमा सबै प्रवृत्ति हुन्छ, मेरो ख्यालमा सबै खाले प्रवृत्ति हुन्छ र कुन प्रवृत्तिलाई हाबी हुन दिने हो त्यो कुरा आफूमा पनि निर्भर गर्छ र वरिपरिको वातावरण अनि प्लस ऊ कस्तो वातावरणमा हुर्क्यो, यी सबै कुराहरूले यो अब अलिकति बिहेभियरल साइकोलोजीतिरको कुरा होला, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर।
तर अब प्रहरी सेवाले कोमलता पनि खोज्छ, यसले टफनेस मात्रै खोज्दैन। जस्तो अपराध विरुद्ध, अझ अपराधी विरुद्ध पनि होइन, किनभनेदेखि अपराधलाई घृणा गर अपराधीलाई होइन भन्छ, र अपराध विरुद्ध अत्यन्तै टफनेस चाहिन्छ एकदमै, यहाँले भन्नुभयो जस्तै कोमलताको काम छैन त्यसमा।
छैन।
तर फेरि जब कुनै उद्धारको कुरा आउँछ, कुनै बालबालिकालाई उद्धारको कुरा अथवा अशक्त वर्गहरूमा गएर प्रहरीले जुन सेवा पस्किने प्रसङ्गहरू आउँछन्, त्यति बेला कोमलताको पनि त्यतिकै जरुरी हुन्छ। त्यसो हुँदाखेरि सेवाले जे माग्छ, अब गुन्डागर्दी अथवा क्रिमिनालिटीको विरुद्ध चाहिँ वास्तवमै टफनेस चाहिन्छ। त्यो हामी कसैले पनि दिन सक्छौँ। म कवितामा लागे पनि मैले त्यो ठाउँ ठाउँमा दिइरहेको छु र दिन तत्पर पनि छु र त्यसले केही फरक पर्छ जस्तो लाग्दैन।
हजुर
र ठुल्ठुला साहित्यकारहरूले देशकै नेतृत्व पनि ठुल्ठुलै नेतृत्वहरू लिएको उदाहरण पनि विश्वमा छन्।
हजुर।
त्यसो हुँदाखेरि सेवाले जे माग्छ, देशले जे माग्छ त्यो चाहिँ दिन तयार हुनुपर्छ जस्तो लाग्छ।
परिस्थिति अनुसार पनि आफूलाई लैजान सक्नु पर्यो।
हजुर, एकदमै निश्चय नै।
हजुर, लेख्ने समय चाहिँ कुन हो, कतिखेर लेख्नुहुन्छ? अहिले त लेख्नको लागि फेरि कलमै समाउनुपर्छ भन्ने छैन, प्रविधिले धेरै कुराको विकास गरिसकेको छ होइन।
हजुर, एकदमै।
कसरी समय दिनुहुन्छ साहित्यलाई?
लेख्ने विशेष गरेर बेलुकाको समय मैले चाहिँ यदि अब आफ्नो ड्युटी छैन भनेदेखि बेलुकाको समय प्राय मैले म्यानेज गरेको हुन्छु।
हजुर, विषय अब मैले बुझ्दै गर्दा चाहिँ राष्ट्रियताको विषयमा बढी यहाँले लेख्नु भएको छ होइन, तर यहाँको एल्बम आमा भन्ने पनि आइसक्यो, जीवन साथी भन्ने पनि आइसकेको छ।
आयो आयो। हजुर,
त्यो हिसाबले कस्तो विषय चाहिँ बढी प्रभाव पार्छ जस्तो लाग्छ आफूलाई लेखनमा?
लेखनमा विषय त मैले धेरै खाले नै छोएको छु। जस्तो विशेष गरेर गीतकै सन्दर्भमा भन्नुपर्दा चाहिँ मैले सुरुवातै भजनदेखि गरेको हो र भजनहरू पनि लेख्छु। मसँग 300-400वटा भजन पनि छन्। त्यस्तै गरेर गीतहरूमा चाहिँ अब सेन्टिमेन्टलदेखि लिएर चेतनामूलक पनि लेख्छु र अनि राष्ट्रिय भावधाराका गीतहरू चाहिँ मेरो विशेष रुचिको विषय हो।
तपाईँ आफूलाई
र यहाँ कस्तोले चाहिँ राम्रो होला जस्तो भन्ने कुरा चाहिँ म आफू चाहिँ विषय जुनसुकै होस् तर त्यसमा अलिकति सदाबहारपना होस् भन्ने चाहिँ चाहन्छु, जो एक किसिमको अचारेपना ट्याक्कै आउने बित्तिकै झपक्कै त्यस पछाडि फेरि 2 दिनमा सुहा हुने खालको भन्दा बरु बिस्तारै आओस्, केही छैन, बिस्तारै पछिसम्म रहोस् भन्ने चाहिँ त्यो चाहिँ मेरो दर्शन हो, त्यो चाहिँ मेरो आफ्नो भित्री चाहना हो।
तर पछिसम्म प्रभाव जमाउन सकोस्। अब यहाँनिर यस्तो पनि छ कि तपाईँले लेख्नुभयो होइन, तपाईँले लेखेर त्यसलाई राख्नुभयो, सङ्ग्रहको रूपमा ल्याउनु भयो, एल्बम पनि निकाल्दा स्वरको कुरा आयो, कसैलाई गाउन लगाउनु पर्यो, कसैलाई सङ्गीत दिन लगाउनु पर्यो।
हजुर हजुर,
अब त्यति मात्रै पुगेन, फेरि सुनाएर मात्रै हुँदैन, गीत त वास्तवमा सुन्ने हो, तर समयले कस्तो भयो भने गीत सुनाएर मात्र भएन, गीत त देखाउनु पर्ने पनि अवस्था आयो, यसको भिडियो बनाउनु पर्ने अवस्था आयो, अझै खर्च बढ्यो त।
सुन्ने हो, हेर्ने पनि भयो। हजुर, बढ्छ, यो त बढिराखेकै छ नेपाली बजारमा अथवा विश्व बजारमै भनौँ। भिजुअल चाहिँ अनिवार्य भइसक्यो यो अहिलेको अडियो भिजुअलको जमाना जुन छ, त्यस पछाडि चाहिँ यो चाहिँ अहिले बदलिएको छ, आवश्यकता नै बदलिएको छ, हेर्ने पनि भयो अवश्य नै।
भने गीत हेर्ने पनि भयो अब। अब तपाईँ आफूलाई चाहिँ अरूहरूले आफ्ना शब्दमा गाइरहँदाखेरि कहिलेकाहीँ आफू पनि गीत गाउँ गुनगुनाउँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, गीतकार एउटा सामान्य गायक त हो नै जस्तो लाग्छ मलाई, तर पनि त्यो विषयमा जुन सङ्गीत नै नसिकिसकेपछि मैले सङ्गीत सिकेको छैन। अब थोर बहुत यसो ताल भन्ने कुरा सामान्य कुरा हो, अरू गीतहरू गुनगुनाउनु बेग्लै कुरा हो, तर आफैले चाहिँ गीत मैले गाएको छैन र गाउने योजना पनि छैन, किनभने मैले त्यतातिर
आफ्नै गीतहरू सुनिसकेपछि आफ्ना गीतहरू त आफ्ना सृजनाहरू त गुनगुनाउनु त हुन्छ होला।
होइन, अरूको पनि गुनगुनाउँछु, धेरै नै गुनगुनाउँछु गुनगुनाउँदा, तर मैले गाउनको लागि अब एउटा विषयतिर छान्नुपर्छ, धेरै विषय किन। एक त म यता पेसाकर्मी पनि हुँ, पेसाकर्मी भएको नाताले मुस्किलले गीत लेखनमा समय छुट्याउँछु भने फेरि गायनतिर किन धेरै गर्ने, अब त्यसको लागि पनि रियाज गर्नुपर्छ, त्यसको लागि सङ्गीत पनि सिक्नुपर्छ, भिन्दै मेहनत गर्नुपर्छ।
भिन्दै मेहनत गर्नु पर्यो।
बरु जे विषयमा लागेको छु त्यसलाई चाहिँ अलिकति बरु बढी ध्यान दिउँ, त्यसैमा निरन्तरता दिउँ भन्नेमा चाहिँ म छु।
हजुर, तपाईँलाई नि जस्तो पारिवारिक रूपमा आमा पनि उत्तिकै महत्त्वपूर्ण एउटा छोराको लागि होइन, जीवनसाथीको पनि उत्तिकै महत्त्वपूर्ण भइहाल्यो तपाईँको लागि होइन।
हजुर हजुर, एकदमै हजुर।
त्यही हिसाबले दुईटा बराबर गरेर आमा अनि जीवनसाथी भनेर एल्बम निकाल्नु भएको हो।
त्यही हो, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै विशिष्ट महत्त्व हुन्छ। यहाँले भन्नुभयो जस्तै आमा जन्म दिने आमा हो, कुनैसँग तुलनै हुँदैन। जीवनसाथी पनि सुख दुःखको सहयात्री हो, आफ्नै महत्त्व हुन्छ। मेरो नामाकरण त्यसरी पनि भयो।
अब चारवटा गीत चाहिँ तयार भइसक्यो अर्को एल्बमको लागि। अब आउँदै गर्दा चाहिँ के राखिन्छ होला त एल्बमको नाम?
चारवटा गीत तयार छ। मैले सोचिसकेको छैन ठ्याक्कै, अहिलेसम्म पनि सोचिसकेको छैन। अब चारवटा गीतमध्ये अब दुईटा गीत कस्ता हुन्छन्, त्यो सबै गीतहरूलाई बाट कुन चाहिँ राख्दा ठिक हुन्छ त्यहीमा छु।
नाम जोड्छ। हजुर, हामीसँग एउटा नयाँ गीतको भिडियो पनि छ यहाँको, त्यो गीत चाहिँ हजुर
हजुर, यो 2-3 महिना अगाडि पब्लिस्ड भएको थियो, पृथ्वी जिम्बाले गाउनुभएको छ र सङ्गीत चाहिँ शिलाबहादुर मोक्तानको हो।
हजुर हजुर
र यस्तै रहेछ जिन्दगानी भन्ने गीत छ।
हजुर, त्यो गीतको भिडियो पनि हामी दर्शकहरूलाई प्रस्तुत गर्नेछौँ।
हजुर
त्यो गीतको भिडियो बजाउनको लागि पनि अलिकति समय छोडेर हामीले यहाँबाट छुट्टिनु पर्ने हुन्छ होइन।
हजुर
यो तपाईँले जति लेखिराख्नु भएको छ कति आफ्नो सन्तुष्टिको लागि पनि हुन्छ, कति दर्शक श्रोताहरूको लागि पनि हुन्छ होइन।
हजुर।
कतिको आफ्नो साहित्यिक व्यक्तित्व पनि बाहिर आयो जस्तो लाग्छ, कतिले चिन्नुहुन्छ टेक तामाङ एउटा साहित्यकार गीतकार पनि हुनुहुन्छ भन्ने कुरा?
थोर बहुत त छ अलिकति, जस्तो यहाँको यो पपुलर कार्यक्रममा आज आउनु पनि मेरो साहित्यिक पाटो नै हो एउटा, नभएदेखि सायद म यहाँ हुन्थिनँ यति बेला।
हजुर
त्यस्तै गरेर कुनै कुनै ठाउँमा जाँदाखेरि तपाईँलाई काहीँ न काहीँ मैले देखेको हो भन्छ, कसैले तपाईँको गीत सुनेको थिएँ भन्छ, अनि तपाईँको यो गीत चाहिँ मलाई धेरै नै मनपर्छ भन्छ।
हजुर,
छ केही न केही त, अब धेरै नभए पनि राम्रै छ।
मिलाइराख्नु भएको छ समय अनि त्यही अनुसार आफ्ना गीत सङ्गीत पनि श्रोतासम्म पुगेको जस्तो यहाँलाई लाग्छ।
हजुर,
अझ बढी रुचाएको गीत चाहिँ कुन हो जस्तो लाग्छ आफूले सृजना गर्नुभएकोमा?
पुगेकै छ। सिर्जना गरेकोमा अलिकति अब सफलता प्राप्त चाहिँ ठुलो सानो जातै छैन भन्ने जसले इमेज अवार्ड प्राप्त गर्यो त्यो 2014 को, त्यो चाहिँ अब एउटा सफल गीत हो।
हजुर
तर जस्तो गुराँसको थुङ्गा जस्तै भन्ने गीत अन्जु पन्तले गाउनुभएको, त्यो पनि त्यति बेला निकै नै चर्चित गीत मध्येकै हो।
हजुर, त्यो जीवन साथीभित्र भएको गीत हो।
हजुर, त्यसैभित्रको हो।
हजुर
र अब त्यस्तै गरेर अर्को अब जीवनसाथी नै भन्ने पनि त्यति बेला राम्रै नै चलेको गीत हो। अहिले पनि बच्चा त्यो पुरानो नहुने गीत मध्येकै पर्छ।
हजुर हजुर हजुर, अब हामीसँग समय कम छ, छुट्टिनु पर्ने हुन्छ।
हजुर
गीतको भिडियो पनि प्रस्तुत गर्छौँ। यो समय र साथको लागि यहाँलाई धन्यवाद। अब टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई एज अ गीतकार चाहिँ केही छ तपाईँको आफ्नो शब्द?
हजुर, अब सर्वप्रथम त सुषमाजी यहाँलाई यो सुवर्ण मौकाको लागि धेरै धन्यवाद र हिमालय टेलिभिजन परिवारलाई पनि, र मेरो गीत सङ्गीतहरू सुनिदिनु हुने हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म हृदयदेखिकै आभार प्रकट गर्दछु। म यहाँहरू समक्ष नै हुन्छु जहिले पनि, र यहाँ मलाई सुनिदिनु होला, मेरो विनम्र अनुरोध पनि छ।
नयाँ साङ्गीतिक कोसेली लिएर पनि चाँडै आउनुहोस्, हामी पनि यही कामना गर्छौँ।
म आउँछु पक्कै पनि। हजुर, हस् हस्, धन्यवाद।
हस्, नमस्कार यहाँलाई।
हस्, नमस्कार।
दर्शकवृन्द, आज समय सन्दर्भमा हामीसँग साहित्यकार गीतकार टेक तामाङ हुनुहुन्थ्यो। उहाँको साहित्यिक यात्राको विषयमा जोड्ने प्रयास गर्यौं कार्यक्रम समय सन्दर्भमा। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।